हामी भगवानका लीलाहरू पढ्छौँ नि, लीलाहरूको क्रममा भगवान भन्नुहुन्छ अहम भक्त पराधीनो, भागवत 9.4.63, म भक्तहरूको अधीनमा छु। किन अधीनमा हुनुहुँदो रहेछ भगवान भक्तहरूको? किनकि ती भक्तहरूसँग भगवानको त्यो प्रेम शक्ति छ। भक्तहरूले भगवानलाई पनि चाहँदैनन्, त्यो प्रेमलाई चाहन्छन्। किनकि त्यो प्रेम मिल्यो भने भगवान त त्यसको अन्डरमा नै हुनुहुन्छ। यहाँहरूले पहिले पहिले हामी बच्चा हुँदाखेरि कथा सुन्थ्यौँ, यहाँहरूले पनि सुन्नुभयो होला, राक्षस हुन्थ्यो रे, त्यो राक्षसको प्राण एउटा परेवामा हुन्थ्यो, जसले त्यो परेवालाई लिन्थ्यो त्यसको अधीनमा त्यो राक्षस हुन्थ्यो नि। त्यो परेवाकोलाई अलिकति दुःख दिने बित्तिकै त्यो राक्षस तडपिन्थ्यो होइन। त्यही भएर त्यो राक्षसले त्यसले जोसँग परेवा छ त्यो परेवा भएको मान्छेले जे जे भन्यो त्यति मान्थ्यो कि मान्थेन, किनकि त्यो परेवाको अधीनमा हुन्थ्यो राक्षस। त्यसै गरी भगवान श्रीकृष्ण पनि प्रेमको अधीनमा हुनुहुन्छ। त्यो प्रेमलाई भक्तहरू चाहन्छन्, त्यो प्रेम हो सिद्धा भक्ति। बुझ्नुभयो? अब जुन अघि दुईवटा भक्तिको बारेमा चर्चा गरेका थियौँ नि, एउटा हो साधन भक्ति, अर्को सिद्धा भक्ति या प्रेमा भक्ति। त्यो प्रेम के रहेछ? भगवानको सर्वोच्च शक्ति रहेछ। यस्तो शक्ति रहेछ जुन शक्तिको अधीनमा भगवान हुनुहुन्छ। यो संसारी हिजो आज जुन स्त्री पति या पिता पुत्र आमा छोराको बीचमा प्रेम गर्छु माया गर्छु, यो प्रेम होइन, त्यो ईश्वरीय शक्ति हो, अनन्त शक्ति, जसलाई शब्दद्वारा बताउन सकिँदैन। अनिर्वचनीयम प्रेम स्वरूपम, नारद भक्ति सूत्रको 51औं सूत्र। शब्दद्वारा त्यो प्रेमको बारेमा कसैले केही बताउनै सक्दैन, त्यो त अनुभवको विषय हो। जब हामी साधना गर्दै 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 जान्छौँ र अन्तःकरण शुद्ध हुन्छ, अनि भगवानले गुरुले कृपा गरेर दिनुहुन्छ। साधन भक्ति जीव करे गोविन्द राधे, सिद्धा भक्ति हरि गुरु द्वारा दिला दे। राधा गोविन्द गीत। त्यो त पछि जब हामीलाई गुरुले कृपा गरेर दिनुहुन्छ अनि बल्ल अनुभवमा आउँछ, शब्दद्वारा कसैले बताउन सक्दैन। र ध्यान दिनुहोस्, भगवानले हत्तपत्त दिनुहुन्न, यो प्रेमा भक्ति लुकाएर राख्नुहुन्छ, राखिए लुकाई। किन लुकाउनुहुन्छ? किनकि एक पटक दियो भने त फेरि सधैँको लागि उसको दास बन्नुपर्छ। साधनौ घैर नासङ्गैर लभ्या सुचिरादपि, भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीजी महाराजले बताउनु भयो कि असाध्यै दुर्लभ छ, भगवानले दिनुहुन्न हत्तपत्त, अरू चिज दिनुहुन्छ, अरू जे लगे पनि हुन्छ। काग भुसुण्डी मागु बर अति प्रसन्न मोहि जान, अणिमादिक सिद्धि अपर निधि मोक्ष सकल सुख खान। हे कागभुसुण्डी, वर माग, म असाध्यै प्रसन्न छु। र उहाँले अगाडि दुई चारवटा चिज पनि राखिदिनु भयो। के के? अणिमादिक सिद्धि अपर निधि मोक्ष सकल सुख खान, सबै सुखको खानी मोक्ष पनि लैजाऊ। अब कागभुसुण्डीजी त पक्का गुरुका पक्का चेला थिए, उनलाई थाहा थियो कि मोक्ष पनि बेकारको चिज हो, त्यसैले उनले मोक्षलाई पनि तिरस्कार गरेर प्रेम मागे। अविरल भक्ति विशुद्ध तब श्रुति पुराण जेहि गाव, जेहि खोजत योगीश मुनि प्रभु प्रसाद को पाव, देहु दया करी राम। हे राम, हे प्रभु, जुन अविरल भक्ति प्रेम हो हजुरको, त्यही मलाई प्रदान गर्नुहोस्। जुन ठुला ठुला ज्ञानीहरू योगीहरू चाहन्छन् तैपनि प्राप्त गर्न सक्दैनन्, म त्यही प्रेम अविरल भक्ति नै चाहन्छु, हे प्रभु मलाई त्यही दिनुहोस्। त्यसैले त्यो दुर्लभ हो, असाध्यै। र जब भगवानले या गुरुले नै दिनुहुन्छ कृपा गरेर, हामी साधना गर्दै गर्दै जान्छौँ, साधना गर्दै गएर हाम्रो मन सफा हुन्छ, निर्मल। त्यो सफा मनलाई गुरुले दिव्य बनाउन सक्नुहुन्छ। ध्यान दिनुहोस्, अहिलेको मनलाई गुरुले दिव्य बनाउन सक्नुहुन्न। जब सफा हुन्छ मन अनि बल्ल गुरुले दिव्य बनाउनुहुन्छ।
त्यो दिव्य मन रूपी पात्रमा त्यो दिव्य प्रेम अडिन सक्छ। कुरा बुझ्नुभयो नि? भगवानको त्यो दिव्य प्रेम यदि जबरजस्ती अहिले नै कसैलाई दिइयो भने उसको शरीर जलेर त्यो राख पनि भेटिँदैन। सोच्नुहोस्, एउटा भिखारीलाई 1 अरबको चिट्टा पर्यो भने त्यो सुख सहन गर्न नसकेर उसको हार्ट एट्याक भएर मर्छ नि, होइन र? हाम्रो चाहे सुख होस् चाहे दुःख सहन गर्न सक्ने एउटा सीमा हुन्छ। त्यो सीमाभन्दा माथिको सुख पनि हामी सहन गर्न सक्दैनौँ र त्यो दुःखको सीमाभन्दा अझै दुःख मिल्यो भने पनि हामी सहन गर्न सक्दैनौँ। एउटालाई पिट्दै गयो, एक लट्ठी दुख्यो, दोस्रोमा कम दुख्छ, तेस्रोमा अझै कम दुख्छ, 20 लट्ठीसम्म हानिसे अब दुख्नै छोड्छ, अब मूर्छित हुन्छ त्यो, अझै पिट्दै गयो भने अब मृत्यु हुन्छ। त्यसैले त्यो अनन्त सुख जबरजस्ती यो हाम्रो मायिक मनमा अन्तःकरणमा यदि राखिदिन खोज्नुभयो भगवानले या गुरुले भने हामी धान्न नै सक्दैनौँ। त्यसैले त्यो दिव्य प्रेम राख्नको निम्ति दिव्य झोला चाहिन्छ, बर्तन अर्थात् दिव्य मन चाहिन्छ। अहिले हाम्रो मन के छ? मायिक मन छ। त्यो मायिक मनलाई जति जति हामी साधन भक्ति गर्छौँ, एउटा भक्ति गर्छौँ साधन भक्ति, त्यति त्यति त्यो सफा हुँदै जान्छ। जब पूर्ण सफा हुन्छ अनि गुरुले त्यो सफा मनलाई दिव्य बनाइदिनुहुन्छ स्वरूप शक्तिद्वारा, अनि त्यो दिव्य मनमा बल्ल भगवानको त्यो दिव्य आनन्द दिनुहुन्छ। यो हो विज्ञान। अस्तु, भक्ति वेददेखि रामायणसम्म सिद्ध भयो कि भक्ति नै गर्नु छ। र भक्तिको अर्थ त सेवा हो। हामीसँग त केही पनि छैन भगवानलाई सेवा गर्न लायक, कसरी सेवा गर्न सक्छौँ? हामीले बुझ्यौँ कि भक्ति दुई प्रकारका रहेछन्, एउटा साधन भक्ति, एउटा सिद्धा भक्ति। सिद्धा भक्ति त जब गुरुले अन्तिममा कृपा गर्नुहुन्छ, दिनुहुन्छ, शब्दद्वारा वर्णन गर्न सकिँदैन, एक दिन मिलि नै हाल्छ, त्यसको लागि धेरै सोच्नु पर्दैन। र त्यो प्राप्त गर्नलाई जे गर्नुपर्ने हो साधन भक्ति, त्यसको बारेमा चाहिँ सोच्नुपर्छ। कुरा बुझ्नुभयो नि? अब कसैले भन्यो कि यो मलाई यो परिकार चाख्नु मन थियो, के गर्ने? त्यो त त्यो रेस्टुरेन्टमा जाउँ, त्यहाँ पाइहाल्छ। अब त्यसको स्वादको बारेमा धेरै चर्चा गर्नु पर्दैन नि, खालि यहाँबाट त्यहाँ कसरी पुग्ने, पैसा छ कि छैन, पैसा कहाँबाट जुटाउने, त्यता चिन्तन गरे त भइहाल्यो। त्यहाँ पुगिसकेपछि त हामी खान्छौँ, स्वाद थाहा भइहाल्छ। त्यसै गरी त्यो प्रेमा भक्ति, सिद्धा भक्ति पनि जब प्राप्त हुन्छ त्यसको अनुभव त भइहाल्छ, तर त्यो प्राप्त गर्नलाई जुन भक्ति गर्नुपर्ने हो साधन भक्ति, आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। कसरी के रहेछ साधन भक्ति, कसरी गर्ने रहेछ? मनले गर्नुपर्छ पहिलो कुरा, किनकि हामीले धेरै पहिलेदेखि नै यही चर्चा गर्दै आइरहेका छौँ कि ईश्वरीय मार्गमा सबै कर्म मनको कर्मकै हिसाब हुन्छ। मनले कसले के गरिरहेको छ त्यसैको हिसाब हुन्छ। शरीर कसको कहाँ छ, शरीरले कसले के गर्दैछ त्यसको कुनै मतलब हुँदैन। त्यसैले भक्ति पनि केले गर्नुपर्ने रहेछ? मनले, स्मरणयुक्त भक्ति करु सा संग जामे हरि स्मरण हो प्यारे। यस्तो भक्ति गर कि सासंग भक्ति गर। दुई प्रकारको भक्ति हुन्छ साधन भक्ति पनि, एउटा हो सासंग, एउटा हो अनासंग। अनासंग भन्नाले केवल शरीरले गर्ने। हामी शरीरले मन्दिर गयौँ, त्यहाँ मन्दिरमा गएर शरीरले धूप बाल्यौँ, शरीरले हातले आरती गर्यौँ, मुखले वन्दना गर्यौँ, यो केले भइरहेको छ? शरीरले भइरहेको छ। यसलाई भनिन्छ अनासंग भक्ति। यसको कुनै पनि फल मिल्दैन। किन? किनकि यो शरीरले भइरहेको छ। ध्यान दिनुहोस्। र केले गरेको भक्तिको फल मिल्छ? मनले गरेको। जे हामीले मनले गर्छौँ त्यसैको फल मिल्छ, त्यसलाई भनिन्छ सासंग भक्ति। त्यसैले भक्ति केले गर्नुपर्ने रहेछ? मनले गर्नुपर्ने रहेछ। त्यसलाई के भनिन्छ? सासंग भक्ति भनिन्छ। हामी साधना भक्तिकै चर्चा गर्दैछौँ, सिद्धा भक्ति त हामीले छोडिसक्यौँ, त्यो त जहिले मिल्छ, अनुभव हुन्छ। अब ध्यान दिनुहोस्, साधन भक्ति जुन हो, साधन भक्ति पनि त्यसो त अनेकौं प्रकारका हुन सक्छन्, अनेकौं प्रकारका, तर भागवतमा 9 प्रकारको प्रमुख बताइएको छ, जसलाई नवधा भक्ति भनिन्छ। प्रहलादजी महाराजले 9 प्रकारका भक्तिहरूको उपदेश दिनुभयो र प्राय सबै वैष्णवाचार्यहरूले त्यसैको अनुसरण गर्नुभयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, भागवत 7.5.23। यी 9वटा भक्ति हुन्। के के? श्रवण, कीर्तन, स्मरण, पादसेवनम, अर्चनम, वन्दनम, दास्यम इत्यादि। यी 9वटा मध्ये पनि 3वटा प्रमुख हुन्। श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेताभयम, भागवत 2.1.5। 3वटा प्रमुख रहेछन् 9वटा मध्ये पनि। के के? श्रोतव्य श्रवण भक्ति, कीर्तितव्यश्च संकीर्तन भक्ति र स्मरण भक्ति। र यी तीनवटा मध्ये पनि एउटा प्रमुख हो। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयत्, भागवत 7.1.31। कुनै पनि उपायले येन केन प्रकारेण मनः कृष्णे निवेशयत्। भक्ति रसामृत सिन्धुमा पनि रूप गोस्वामीजी महाराजले यही बताउनु भयो। कुनै पनि उपायद्वारा यदि मन भगवानमा लगायो भने त्यो भक्ति हो। के गर्नुपर्ने रहेछ? स्मरण भक्ति प्रमुख रहेछ। अरू दुईटा प्रमुख के के रहेछन्? श्रवण र कीर्तन। चाहे श्रवण भक्ति गरौँ चाहे कीर्तन गरौँ, स्मरण के हो? अनिवार्य हो। चाहे केवल स्मरण गरोस् कसैले, चाहे स्मरणका साथ श्रवण गरोस्, जसरी यहाँहरूले अहिले श्रवण भक्ति नै गर्दै हुनुहुन्छ, चाहे स्मरणका साथ कीर्तन गरोस्, स्मरण अनिवार्य हो। अब आउनुहोस् यी तीनवटा भक्तिको बारेमा थोरै चर्चा गरौँ। श्रवण भक्ति, कीर्तन भक्ति र स्मरण भक्ति। पहिले श्रवण भक्तिलाई लिनुहोस्। श्रवण भक्ति केलाई भनिन्छ? श्रवण भक्तिको तात्पर्य हो श्रीकृष्णका लीला कथाहरूको श्रवण गर्नु र भक्ति सम्बन्धी सिद्धान्त तत्त्व ज्ञानको श्रवण गर्नु। एउटा त लीलाको श्रवण गर्नु, जुन हामी भागवत कथा इत्यादिमा पनि लीला श्रवण गर्छौँ, र एउटा तत्त्व ज्ञान प्रवचन सिद्धान्त सम्बन्धी ज्ञान श्रवण गर्नु। र यी जुन श्रवण भक्ति हुन्, त्यसो त कसैबाट पनि यदि हामीले श्रीकृष्ण सम्बन्धी लीला सुन्यौँ भने त्यो लाभदायी नै हुन्छ केही न केही मात्रामा, किनकि भर्खरै बताइयो कि तस्मात् केनाप्युपायेन मन कृष्ण निवेशयत, जसरी भए पनि मन भगवानमा लगाउनु पर्यो। त्यसैले जुन कथा सुनाउँछन् यद्यपि त्यहाँ धेरै कुरा गडबड हुन्छ, तैपनि जुन श्रवण भक्ति हो, जुन भागवत कथा मार्फत उहाँहरूले भगवानका लीलाहरू श्रवण गराउनुहुन्छ, ती लीलाहरूको केही न केही प्रभाव सुन्ने व्यक्तिहरूको हृदयमा पर्छ नै। शृण्वतांसो कथाम कृष्ण, भगवान श्रीकृष्णको कथा सुन्नाले हृदयन्तस्थो ह्यभद्राणी, सूतजी महाराजले बताउनुभयो भागवत 1.2.17, भगवान श्रीकृष्णको लीला कथा सुन्नाले हृदयमा जुन अमंगल भावनाहरू छन् ती नष्ट हुन्छ। दैवी गुणहरू, ईश्वरीय गुणहरू हृदयमा ती, जस्तै दया, सत्य, अहिंसा इत्यादि जुन गुण हुन्, त्यो हृदयमा ती गुणहरू बढ्न थाल्छन् भगवान श्रीकृष्णको लीला कथा सुन्नाले। त्यसैले श्रवण भक्तिको पनि अनिवार्यता बताइयो। तर ध्यान दिनुहोस्, श्रवण भक्तिको पनि स्तर हुन्छ, कक्षा हुन्छ। श्रवणस्तु कृतं सर्वैर् न तथा मननं कृतं, भागवत महात्म्य 5.71 यसमा बताउनु भयो कि श्रवण त सबैले गर्छन् तर मनन चाहिँ गर्दैनन्। जस्तै प्रवचन पनि हामीले सुन्छौँ अथवा भगवानको लीला नै सुन्छौँ, हामी त्यसको मनन गर्दैनौँ। हिजो मात्रै हामीले सुन्यौँ, सुखदेवजी महाराज उहाँले एउटा श्लोक सुन्नुभयो, कि भगवान कति दयालु हुनुहुँदो रहेछ, आफूलाई मार्न आएकी पुतनालाई पनि उहाँले आफ्नो माता समान मानेर आफ्नो लोक दिनुभएछ, कति दयालु हुनुहुन्छ। यस प्रकारले हामी मनन गर्दैनौँ। शास्त्रले आज्ञा दिएको छ, आवृत्ति रसकृदुपदेशात, ब्रह्मसूत्र 4.1.1, बारम्बार चिन्तन गर, मनन गर, चिन्तन गर, मनन गर। श्रोतव्यो मन्तव्यो निधिध्यासितव्यो मैत्रेयी, बृहदारण्यको उपनिषद 4.5.6, सुन, मनन गर। जबसम्म निश्चयमा हामी पुग्दैनौँ तबसम्म मनन गर्नुपर्छ। यो हो श्रवण भक्ति। र ध्यान दिनुहोस्, श्रवण भक्ति पनि कुनै वास्तविक महापुरुषद्वारा नै यदि हामीले सिद्धान्तको अथवा भगवानका कथाहरूको श्रवण गर्यौं भने बल्ल विशेष फलदायी हुन्छ। फलदायी त अरूहरूले भागवत कथा सुनाउँदा पनि हुन्छ, तर विशेष फलदायी कुनै वास्तविक महापुरुषले सम्झाउँदा नै हुन्छ। किनकि त्यो वास्तविक महापुरुष गुरु अनुभवी हुनुहुन्छ, भित्रबाट उहाँले त्यो प्रेम रस चाख्नु भएको छ। त्यसैले उहाँले पनि भगवानको लीलाद्वारा त्यो प्रेमको सञ्चार हाम्रो हृदयमा गराउन सक्नुहुन्छ र तत्त्वज्ञान पनि सही सही सम्झाउन सक्नुहुन्छ। त्यसैले श्रवण भक्ति पनि वास्तविक गुरुको द्वारा नै वन्दनीय हुन्छ, लाभदायी हुन्छ। अब आउनुहोस् सङ्कीर्तन भक्तिमा जाउँ। नाम सङ्कीर्तन, यो नाम सङ्कीर्तनको खुब महिमा गाइएको छ। कृते यध्यायतो विष्णुं त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। सत्ययुगमा योग साधना ज्ञान साधना गर्थे, त्यति बेला त्यस्तै शरीर थियो, दीर्घजीवी निरोगी शरीर। त्रेतायुगमा यज्ञादिक कर्म, द्वापर युगमा पूजा, जुन हामी हिजो आज पूजा गर्छौँ त्यो द्वापर युगको साधन हो। तर कलियुगमा केवल नाम संकीर्तन। कलेर दोष निदे राजन नस्ति हेको महान गुण। यो कलियुगमा हर प्रकारले अवगुण नै अवगुण छन्, तर एउटा यस्तो गुण छ जसले गर्दा यी चारवटा युगमा नै कलियुग सर्वश्रेष्ठ हो। कीर्तनादेव कृष्णस्य मुक्त संग। यदि श्रीकृष्णको कसैले कीर्तन गर्यो भने ऊ मुक्त हुन्छ, अरू केही गर्नु पर्दैन। परम व्रजेत, भागवत 12:2:51 र 52, यो अहिलेको 51, योभन्दा अगाडि जुन श्लोक बताएको थिएँ 52 श्लोक। अस्तु, नाम संकीर्तन सिद्ध भयो। हरेर नामैव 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 मम जीवनम कलौ नास्तेव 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 गतिरन्यथा। स्कन्द पुराण। तुलसीदासजी महाराजको पनि कुरा सुनिहालौँ। यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा, कलियुग योग ना यज्ञ ना ज्ञाना, एक आधार राम गुण गाना। केवल एउटा मात्रै साधन छ कलियुगमा, भगवानको गुणगान गाउनु। कलि सर्वदोष खानी गोविन्द राधे, गुण कृष्ण कीर्तन हरि से मिला दे। राधा गोविन्द गीत। कलि कर्म ज्ञान नहीं गोविन्द राधे, हरि नाम कीर्तन हरि से मिला दे। राधा गोविन्द गीत। त्यसैले नाम संकीर्तन नै कलियुगमा एकमात्र कल्याणको साधन हो। अब यो नाम संकीर्तन केलाई भनिन्छ? नाम गुण लीलादीनाम उच्चैर्भाषा तु कीर्तनम। भगवानको जुन नाम हो, हरे राम हरे राम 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 हरे हरे, अथवा गुण, भगवान कति दयालु हुनुहुन्छ, अथवा लीला, भगवान झुम्दै झुम्दै आउँदै हुनुहुन्छ। हामीले हिजो एउटा कीर्तन पनि गराएका थियौँ नि, गाएका थियौँ सबैजना मिलेर कि श्रीकृष्ण झुम्दै झुम्दै आइरहनु भएको छ।
यस प्रकारले भगवानको नाम लीला गुणको उच्च स्वरले कीर्तन गाउनु यही नाम संकीर्तन हो। तर शर्त के हो? स्मरण हुनु पर्यो। हामी चर्चा गर्छौँ एकैछिनमा।